साँखुमा सर्ने शङ्खरापुर नगरपालिका वडा नम्बर 6 मा चाहिँ त्यहाँ आज डोजार फ्रीमा दिनुभयो मलाई होइन, बालुवा फ्रीमा दिनुभयो, गिटी फ्रीमा।
ए अँ, फिक्स भइसक्यो कुरो। अँ,
प्रकाश मानव सेवा बनाउनको लागि America, Australia, Hong Kong, Japan, France, Saudi Arab, Qatar, Dubai, London होइन, इन्डियाबाट नेपालको 77 जिल्लाबाट सहयोग गर्ने भएको कारणले गर्दा सबैलाई अट्ने हल बनाउँदैछु।
जताततैबाट सहयोग छ, साथ छ, समर्थन छ। ए त्यहाँ अब भव्य हल बन्दैछ, आश्रम बन्दैछ, छिटै सर्नुहुन्छ अब यहाँबाट।
हजुर हजुर, अब छिटै सर्छु। कागेश्वरी नगरपालिकामा चाहिँ प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र चाहिँ यहाँका जनप्रतिनिधिहरूलाई नमन परेको कारणले गर्दा यहाँ रोग आउँछ रे, जथाभावीको मान्छे आएर यहाँ अनेक रोग आएर यो नगरपालिकालाई भनेर त्यहाँ सर्न जाँदैछु।
यही नेपाली जनतालाई रुचाएनन् उनीहरूले होइन, दुखी गरिब पीडितलाई रुचाएन।
नेपाली जनता कहाँ कहाँ डोल्पा लुकुमबाट आएको, रोल्पाबाट आएको यस्ता झुस्रे फुस्रेहरूलाई यतातिर नबोला, झाँक्री यहाँ बेकारमा वीर मसान नछोड भनेर यहाँको जनप्रतिनिधिज्यूहरूले भनेपछि त्यही दुःख लाएर म उता जान लागेँ।
उता अब त्यसो भए सबैको साथ छ उता चाहिँ।
उहाँ त वडा अध्यक्षदेखिबाट मेयर, त्यहाँ प्रदेश मन्त्रीदेखिबाट सबै केन्द्रीय मन्त्री ठिक थिए, तर यहाँ चाहिँ वीर मसान छोडिदियो, हाम्रो टोललाई दुर्गन्ध बनायो भनेर नचाहिँदो बफ फैलाएर मुद्दा हालिदिएपछि अनि म पनि मुद्दा लडेर बस्दा बस्दा मुद्दा जितेपछि अनि म जान लाग्यो अहिले।
ठिक छ, अब तपाईँको यहाँबाट अब जसरी तपाईँ जाँदै हुनुहुन्छ त्यहाँ पनि यसरी नाम कमाउनुहोस्, इनाम कमाउनुहोस्, हामी त्यही शुभकामना दिन्छौँ होइन। त्यता पनि हाम्रो भेट भइहाल्छ नि होइन?
अब अलि टाढा गए नआए हुन्थ्यो भन्ने कुरा छ।
ए होइन
पत्रकार साथीहरू धेरै आएर दिमाग खराब भयो कि काम गर्न दिएनन्। अनि
होइन, कुराकानी त रमाइलो भइरहेछ नि होइन?
रमाइलो त रमाइलो हुन्छ, यसो अब त्यो कन्टेन्ट खोज्न खालि डलर कमाउने जोस र जाँगर छन्, खालि नचाहे नचाहे प्रश्न सोध्ने, नचाहे नचाहे कुरा गर्ने।
हजुर
सत्य प्रश्न सोधे त म दिन्थेँ
होइन, मैले त त्यस्तो सोधेको छैन नि तपाईँलाई अहिले।
होइन। तपाईँ त तपाईँ नै भइहाल्यो, तपाईँ PhD लेभलको हुनुहुँदो रहेछ, मलाई थाहा भयो।
अँ
कोही पत्रकार चाहिँ 5 क्लास पढेर आएका रहेछन्, त्यो के सोध्नुपर्छ भने प्रश्नै थाहा हुँदैन, फ्याट फ्याट नचाहेको कुरा गर्छन् कि
हजुर, ए रङ्ग न ढङ्ग छेउ पुच्छर कता हो थाहा छैन।
त्यो मिल्दै मिल्दैन। एक दुईजना त पत्रकार अथवा नामको पत्रकार मात्र रहेछन्, क्यामेरा बोकेर हिँड्ने, त्यो सञ्चार मन्त्रालयले उसलाई स्वीकृति पनि नदिएको।
ए अँ
अब मोबाइल पत्रकार हुनुहुँदो रहेछ उहाँको नामै।
अँ
मैले उहाँलाई के भनिदिएको छु भने तपाईँ राष्ट्रिय मिडियामा जानुहुन्छ, यस्तै प्रश्नले कुन दिन टाउको फुट्ने गरी हान्छन् भनेको, ए हो र गुरुबा, ही हानेस् भन्छ, हानिदिन्छ, के गर्नु अब।
गाह्रो छ होइन तपाईँलाई?
मलाई दुःख लाग्छ, एक दुईजना हाम्रो पत्रकार साथीहरू पनि छन्, बिचराहरू अफिस रहन्छ, झोलामै एडिटरको मैले चाहिँ ल्यापटप बोकेर हिँडेँ होला भने त मोबाइलबाट एडिट गरेर हाल्दो रहेछन् है।
अँ
अरू कोहीको यत्रो यत्रो एडिट गर्ने अफिस हुँदो रहेछ, कोहीको बिचरा मोबाइलबाट। म त दुःख लाग्छ, मैले कोही कतै कम्प्युटर किनिदिउँ कि जस्तो लागिरहेछ मलाई।
होइन, तपाईँको दया माया छ होइन, त्यही हिसाबले सेवा गर्दा नि फरक त पर्दैन होला।
होइन, मानव सेवा, अब प्रकाश मानव सेवा साँखुमा चाहिँ यो कुरा याद गर्नुहोस् कि ढुक्क हुनुहोस् पत्रकारज्यू, तपाईँ क्यामेरा लिएर आउनुहोस्, एडिट गरेर हाल्ने, हाम्रो चाहिँ त्यहाँनिर चाहिँ तपाईँको व्यवस्था पत्रकारलाई विशेष त्यहाँ अन्तर्वार्ता दिने अफिस छुट्टै हुन्छ, तपाईँहरू बस्ने अफिस त्यहाँ हुन्छ, तपाईँहरूलाई खानाको व्यवस्थादेखिबाट ल्याएर तपाईँहरूलाई त्यहाँनिर चाहिँ एकदम यहाँको जसरी चाहिँ तपाईँहरूलाई एक्कासी गर्र गर्र हुँदैन कि त्यहाँ नीति र नियममा ट्याक्क आउने, भोलिपल्ट के को कन्टेन्ट बनाउने के को कन्टेन्ट ठ्याक्क तपाईँहरू कुरिराख्न नपर्ने त्यो सिस्टम बनाउन लागेको छु।
अँ ए विशेष व्यवस्था हुन्छ त्यहाँ। ल असाध्यै राम्रो कुरो तपाईँले।
मैले लगभग 4वटा कम्प्युटर विदेशबाट मगाएको छु।
ए अँ
त्यो चाहिँ पत्रकारहरू अब भनौँ न एक ग्रुपले आयो भने कुन कुन भिडियो एडिट गरेर हाल्ने उहाँहरूलाई नै त्यो दिने, तर लाठीको धन फुपूको शराब जसरी चाहिँ नगरौँ होइन, आफ्नै सम्झेर गर्नेलाई त्यहाँ welcome छ हो।
ए अँ आफ्नो जतनका साथ काम गरोस् होइन।
त्यहाँनिर क्यामेरा पनि दिने, हामी क्यामेरा पनि छैन भने चलाउन दिने, भिडियो खिच्नलाई दिने, तर त्यो क्यामेरा त्यहाँबाट बाहिर लान दिँदैनौँ हामी।
अँ ल असाध्यै खुसीको कुरा हो।
हजुर
अब उनीहरूले जो जसले त्यो प्रयोग गर्न चाहन्छन् होइन, होसियारीका साथ जतनका साथ प्रयोग गरोस्, हामी त्यही कामना गर्छौँ।
हजुर,
तपाईँको कुराले धेरैलाई खुसी पनि बनायो होला। अब अलिकति विषय प्रवेश गरौँ। सन्दीप लामिछानेको विषयमा अहिले काफी चर्चा भइरहेको छ गुरु। तपाईँले पनि सन्दीप लामिछानेलाई फसाएको भन्ने तरिकाले आफ्नो आवाजहरू सशक्त ढङ्गले उठाइराख्नु भएको छ होइन। अस्ति भर्खर मात्र सन्दीपले एक हप्ता अगाडि मात्रै सन्दीपले चाहिँ एकदमै भावुक स्ट्याटस लेख्नुभयो, म चाहिँ षड्यन्त्रको शिकार भएँ, मलाई फसाइएको भनेर एउटा स्ट्याटस लेख्नुभयो। त्यसको 2-3 घन्टा पछाडि ठ्याक्कै फेरि मलाई फसाउनेहरूको नाम म छिट्टै सार्वजनिक गर्नेछु, पर्दाफास गर्नेछु भनेर भन्नुभयो। फेरि अस्ति मात्रै अस्तिको स्ट्याटस चाहिँ केही अभियन्ताले मलाई चाहिँ बलात्कारी नै भएको जस्तो गरेर बोल्न थाले, तिनीहरूको पनि राम्रो होस् भन्दै तरिकाले अलिकति आक्रोश पोख्नु भएको छ। सन्दीपले आफैले मुख खोलेर चाहिँ मलाई फसाइएको, मलाई षड्यन्त्र गर्ने नामै पिटान गर्छु अथवा सार्वजनिक गर्छु अथवा पर्दाफास गर्छु भनिराख्दाखेरि तपाईँलाई चाहिँ यो कुराले कतिको छोयो गुरु भनिदिनुहोस् त।
एउटा देशले चिनेको व्यक्तित्व, राष्ट्रले चिनेको, अन्तर्राष्ट्रिय जगतमा सन्दीप लामिछानेको छुट्टै चर्चा र नेपालको इतिहासमा नाम लेखाउन सफलता व्यक्तित्व, अब ऊ जस्तो व्यक्तित्वलाई आज चाहिँ काँडे तारको बारमा राख्नु भनेको चाहिँ नेपाल 100 वर्ष पछाडि धक्का लिनु हो।
हो अँ हो अँ हो, खेलकुदमा होइन?
र खेलकुदमा र खेलाडीको मान मान्यता छैन। म नै आफै मार्शल आर्ट उसुको खेलाडी हो, मेरो हातमा हेर्न सक्नुहुन्छ। अहिले पनि मार्शल आर्ट उसुको चाहिँ म बच्चाको ट्याटो यहाँ हेर्नुहोस् ल।
ए ए तपाईँ पनि सानैदेखि खेलाडी हुनुहुँदो रहेछ।
अझै पनि एक हान्दा पानी, दुई हान्दा जानी, तिन हान्दा खरानी बनाउँछु मैले चाहेँ भने। म मान्छे त्यसरी हान्नेवालामा परिनँ।
ए ए
साफ गेललाई छनौट भएको मेरो गुरुहरूले यो भिडियो हेर्नुहुन्छ। राजकुमार
आवश्यकता अनुसार तपाईँ पनि चलाउन सक्नुहुन्छ होइन?
रसाइली, फत्तबहादुर तामाङ, तपाईँको चाहिँ चाइनिज गुरुहरू, उहाँहरूले चाहिँ मलाई चाहिँ रङ्गशालामा सिकाउनु भएको। मैले सिकेको कुराहरू 9 वर्षसम्म ट्रेनिङ गरेँ मार्शल आर्ट उसुको। तर खेल क्षेत्रमा केही तालुमा आलु फल्ला बरु त्यो खेल क्षेत्रमा केही नफल्ने भएको कारणले गर्दा म साफलाई छनौट भएको मान्छे सर्लक्कै छोडेर राजनीतिक लाग्दो रहेछ खेल क्षेत्रमा नि, म छोडेर हिँड्ने मान्छे।
भनेपछि केही गर्न चाह्यो, अलिकति अगाडि बढ्यो, ओहो सबैको नजरमा पर्ने साथै कसरी खुट्टा तान्ने, कसरी पछाडि पार्ने भन्ने षड्यन्त्र भइराख्ने यो देशमा होइन?
तपाईँ के कुरा गर्नुहुन्छ? मान्छेले केसम्म गरे भने कसैले केही मोबाइल ल्याएर मेरो हातमा हालिदिएर होइन, मोबाइल बेचिदियो भने बेचिदियो, लास्टमा त्यो मोबाइल चाहिँ अर्काले फटाइ गरेर ल्याएको मोबाइल रहेछ।
ए अँ, फसाउनलाई त्यसो गर्छन् मान्छेले।
अनि प्रहरीले फसाउनको लागि मलाई अनि प्रहरीले समारोह सहित लगेर मुद्दा चलाएर कति दुःख दिएको थियो भने म जिन्दगीमा मलाई दुईचोटि मुद्दा परेको छ ल है, दुईचोटि मुद्दा परेको छ।
ए तपाईँलाई पनि त्यस्तो भयो? ए ए अँ,
म जस्तो एउटा व्यक्तिलाई म राम्रो काम गर्छु भन्ने बारम्बार मलाई फसाइएको छ भने म जस्तो व्यक्तिलाई त म त बारम्बार मरेर यो ठाउँमा आएको मान्छे।
सन्दीपलाई त्यसो भए फसाइकै होइन गुरु, ऊ आफैले आफ्नै मुखले आफ्नै हातले लेखेर भनिसक्यो त।
यो मैले देखे अनुसार मान्छेलाई फसाउनलाई षड्यन्त्र दिए जे पनि गर्छन्, खल्तीमा पैसा हालिदिन्छन्।
अँ
अब यहाँ टाउकोमा चोर भन्ने चिनेको छ त यो भाइ अलि आउँदा तिमी, अब यो भाइलाई एकछिनको लागि मैले साथी बनाएँ, अब यो भाइको चाहिँ फटाइ त होला नहोला त्यो आफ्नो ठाउँमा छ, ल उता जानु आफ्नो ठाउँमा छ।
अँ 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 अँ
अनि यो भाइलाई मैले साथी बनाएँ, अनि यो साथी बनाएर ऊ फटा छ भने मैले त चिन्दिनँ त टाउकोमा, ऊ फटाइ गरेर आउँछ, प्रहरीले उसलाई खोज्दै आएको हुँदो रहेछ, उसलाई च्याप समाएपछि म पनि उसको साथी भएँ नि त एकछिन त, अनि मलाई पनि लिएर गएर ल मुद्दा चलाइदिए।
हो अँ हो
यस्तो छ नेपालको कानुन, दैवले जानुन् होइन।
अँ, यो देशमा राम्रो गर्ने मान्छेलाई गरी खान दिँदैनन्।
म त अहिले त म त फटाइहरूसँग हिँड्दै हिँड्दिनँ।
सन्दीप लामिछाने त्यसो भए विश्वकै नम्बर 1 खेलाडी बन्थ्यो, त्यही भएर षड्यन्त्र गरे हो त त्यसो भए?
पहिलाको एकदम ऊ विश्वको नम्बर 1 खेलाडी पनि बन्थ्यो, अहिले विश्व वर्ल्ड कप खेल्न दिएन पनि।
अँ ए हो, अँ
नेपाल अब हारेर 0%मा आउने हो, पहिलो पर्सेन्टमा आएको थियो भने अब 0 हो।
अँ है, सन्दीप नहुँदा धेरै घाटा छ।
किनकि भने राम्रो राम्रो खेलाडी जतिलाई मुद्दा हालिदिने, झाँक्रीलाई नि मुद्दा हालिदियो।
अँ
अब हेर्नु त धर्मगुरुहरू कति जेल छन्, ए भगवान्, म त त्यही भएर म पनि विदेश जान्ला हजुर। अब विदेशमा अब मलाई त राष्ट्रपतिले बोलाएकोलाई अब ठुलो कुरा गर्नु परेन होइन, रोयल फ्यामिली राजा परिवारले बोलाएर हो, कुनैलाई जसरी गाउँका यसो झाँसाभुसेले बोलाएको होइन। प्रकाश भुजेलको छुट्टै इज्जत छ। कसैलाई मैले गरेको जस्तो काम अब हेर्नु न, अब यहाँको राष्ट्रपति प्रधानमन्त्रीले कतिको सम्मान गर्दो रहेछन् यो देशको लागि, यो राष्ट्रको लागि, यो नेपालको लागि, गर्वको लागि जाँदैछु म त।
सन्दीप लामिछानेको विषयमा कुराकानी गर्दा चाहिँ जस्तो उहाँले चाहिँ मलाई फसाउनेहरूको नाम सार्वजनिक गर्छु भनिराख्दाखेरि अब चाहिँ चुप लाग्नु हुँदैन सन्दीप लामिछाने, अब पर्दाफास गर्नुपर्छ भन्ने पक्षमा हो कि होइन तपाईँ भन्नु?
मलाई जहाँसम्म लाग्छ सन्दीप लामिछानेज्यूलाई।